तातो छ, नआत्तिनु है।
पानी धेरै तातो छ।
आरामले तल लाग्नु।
वीरबहादुर होइन
अहिले घर चाहिन्छ कि काकी?
होइन, भिड छ नि त।
त्यसो तपाईँ बप्तिस्मा लिन तयार हुनुहुन्छ?
हजुर, तयार।
तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको उद्धारकर्ता अनि मुक्तिदाता भनेर ग्रहण गरिसक्नु भएको छ?
गरेको छु।
यसमा कसैको प्रकार धम्की, आफै स्वेच्छाले हो?
होइन। सबै।
स्वेच्छाले हो। हामी पहिला प्रार्थना गर्नेछौँ।
हालेलुया। स्वर्ग अनि पृथ्वीमा विराजमान हुनुहुने सर्वशक्तिमान निर्दोषी अन्तर्यामी जीवित जिउँदो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरिकन यो समयमा प्रभु तपाईँले फेरि पनि तपाईँको वचन मत्ती 28:19-20 पुरा गर्ने यो मौका तपाईँले दिनुभएको छ।
यो समय फेरि हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको जिउँदो उपस्थितिमा प्रभु। तपाईँले प्रभु वीरबहादुर छोरालाई जुनलाई प्रभु स्वर्गबाट यस संसारमा ल्याउनु भयो प्रभु।
प्रभु, तपाईँले आफ्नो छोरालाई आत्मा अनि शरीरदेखि प्रभु बप्तिस्मा लिनको निम्ति तयार भइकन आउनुभएको छ।
अनि संसारमा यो घडीसम्म प्रभु छोरा संसारमा जिएको थियो र प्रभु अनि जुन तपाईँको सुसमाचार सुनिकन प्रभु तपाईँलाई मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनिकन प्रभु स्वीकार विश्वास गरेर प्रभुले स्वीकारेर प्रभु आजको दिन पिता, पुत्र, पवित्र आत्माको पानीको बप्तिस्मा दिने यो अवसर मौका दिनुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
त्यसैले यी छोरालाई अनि म आफैलाई यो साथमा रहनुभएका एल्डर बाबुलाई प्रभु तपाईँले अनि यो पानीलाई हामी तपाईँमा प्रभु, जसै छोरा पानीबाट बप्तिस्मा लिन
अनि यो समय प्रभु यो पानीलाई अनि यो ड्रमलाई अनि हाम्रो पास्टर बुवालाई तपाईँमा समर्पण गर्दछौँ।
तपाईँको आत्मा बप्तिस्मा छोरालाई दिनुहोस्।
हामी हामीलाई पनि प्रभु तपाईँमा समर्पण गर्दछौँ।
जसै छोरा पानीदेखि बाहिर निस्कँदै गर्दा नयाँ जीवनको नयाँ मार्ग प्रभु तपाईँले सहयोग
यो सेवामा प्रभु अनि साँच्चै नै प्रभु तपाईँको जिउँदो उपस्थिति यो समय दिनुभएको होस्। प्रभु यीशु तपाईँको उपस्थितिमा सेवा गर्नको निम्ति पास्टर बुवालाई तपाईँमा समर्पण गर्दछौँ।
धन्यवाद।
प्रभु वीरबहादुर छोरालाई पनि तपाईँमा समर्पण गर्दछौँ। प्रभु सबै कुराको लागि धन्यवाद दिन्छौँ। अगुवाईमा छौँ ख्रीष्ट येशू प्रभुको चाहिँ पवित्र नाममा।
हुन्छ, हाम्रो नेपाली मसीको फेरि पनि तपाईँ आफ्नै राजी खुसीले बप्तिस्मा लिन जाँदै हुनुहुन्छ। बप्तिस्मा भनेको के रहेछ?
बप्तिस्मा भनेको चाहिँ प्रभु येशू आएर संसारमा आएर संसार पापी भएको कारणले उहाँले मर्नुभयो,
जसरी उहाँ मारिनुभयो, अब चाहिँ हामी
मारिनुभयो, ज्यानमा गएर पानीमा बप्तिस्मा लिएर डुबेर उहाँले पापलाई जस्तो पखाल्नु भयो, सुकाइदिनु भयो, सुकाएर पापदेखि जीवित
ठिक छ, हामी उहाँको मृत्युमा एक हुँदैछौँ है। बप्तिस्मा लिइसकेपछि भोलि कसैले प्रश्न वा टिप्पणी उठाएमा तपाईँ आफै जवाब दिनु तयार हुनुहुन्छ?
हजुर, त्यही।
ए विदेश गएको साउदी अरबको पास्टरले डिकन बाले कर गरेको गरे गरे त्यहाँबाट लिए भन्नुहुन्न नि।
न, त्यो त।
बप्तिस्मा लिइसकेपछि तपाईँ परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ।
हजुर।
पुत्र भइसकेपछि पितासँग खोज्ने माग्ने अधिकार तपाईँलाई छ भने पितालाई गर्नुपर्ने कर्तव्यका कुराहरू पनि छ। हो, जस्तो अघि मैले भने ती कर्तव्यहरू हामीले पुरा गर्नुपर्छ। यो मण्डली तपाईँको हो, यसमा अभावका कुराहरू, खाँचोका कुराहरू परिपूर्ति गर्न मण्डलीको एउटा पास्टर एल्डरको जति जिम्मेवारी छ तपाईँको पनि त्यति नै जिम्मेवारी हुन्छ।
सबै।
तपाईँ तयार हुनुहुन्छ?
हजुर, तयार।
आफ्नो कमाइको पुरा भागले तपाईँ दसौँ भागले उहाँलाई आदर गर्न तयार हुनुहुन्छ?
हजुर,
आफ्नो उब्जनीको अगौटे फलले आदर गर्न तयार हुनुहुन्छ?
तयार छ।
हुन्छ, त्यसो भने तपाईँ बप्तिस्मा लिन सक्नुहुनेछ। अहिले बिस्तारै म भन्छु अनि टुङ्चे गर्नु होला, टुङ्चे गर्दै हात यता आफ्नो सक्नुहुन्छ यता ल्याउनुहोस् ताकि तलै राख्दा पनि केही भएन, नाकमा पानी नछिरोस्। तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोस् है। म अहिले भन्छु। हालेलुया। स्वर्गमा विराजमान हुनुहुने हाम्रा परमेश्वर अब्बा पिता प्रभु, यो समयमा हामी तपाईँको शरणमा, तपाईँको पाउदानमा आउँदछौँ। विशेष गरिकन तपाईँको छोरा वीर पुनलाई तपाईँमा लिएर आउँदछौँ। प्रभु, तपाईँले यी छोरालाई संसारबाट चुनेर प्रभु आफ्नो राज्यमा तपाईँले ल्याउनु भयो। यी छोराले तपाईँ ख्रीष्ट येशूलाई मेरो जीवनको उद्धारकर्ता अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, हृदयमा विश्वास र ओठले स्वीकार गर्नुभएको छ। यसैले प्रभु आज फेरि पनि प्रभु तपाईँले दिनुभएको आज्ञा मुताबिक यी छोरा प्रभु पानीको डुबाउ बप्तिस्मा लिन जाँदै हुनुहुन्छ। प्रभु जसै तपाईँले पानीमा डुब्नुभयो, बप्तिस्मा लिनुभयो अनि पानीबाट माथि निस्कँदै गर्दा प्रभु तपाईँले आफूमाथि ढुकुरलाई प्रभु अनि पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लाँदै गरेको देख्नुभयो।
वीर राज
त्यही अनुसार प्रभु यी छोरालाई बप्तिस्मा पश्चात प्रभु आत्माको अभिषेकले ओ प्रभु बप्तिस्माले तपाईँले भर्नु भएको होस्।
नयाँ प्रभु आत्माको अभिषेक
र जसरी प्रभु अनि स्वर्गबाट बाणी भयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। साँच्चै नै प्रभु तपाईँ यी छोरामा प्रसन्न भइकन छोरालाई नयाँ जीवनको नयाँ मार्गमा चलेर एउटा आशिषको व्यक्ति हुन सहायता गर्नुभएको होस्।
नयाँ
प्रभु तपाईँले दिनुभएको आज्ञा मुताबिक मत्ती 28:19-20 अनुसार यी छोरा वीरलाई तपाईँ पिता र पुत्र र पवित्र आत्माको नाउँमा म पानीको डुबाउ बप्तिस्मा दिँदछु।
बाबा
ल ल, हालेलुया। धन्यवाद स्वर्गमा विराजमान हुनुहुने महान परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले दिनुभएको महान आज्ञा पुरा गर्ने यो मौका अवसर तपाईँले दिनुभयो। यी छोरा वीरले तपाईँ पिता र पुत्र र पवित्र आत्माको नाउँमा डुबाउ बप्तिस्मा लिनुभएको छ। अब तपाईँको आत्माको बप्तिस्मा दिइकन यी छोरालाई नयाँ जीवनको नयाँ मार्गमा चल्न सहायता गर्नुभएको होस् र यी छोराको जीवनबाट तपाईँको महिमा तपाईँले बनाउनु भएको योजना पुरा गर्नुभएको होस्। यी छोरालाई तपाईँ समर्पण गर्छौँ।
तपाईँ यो
एकछिन
तपाईँ अब खुट्टा निकालेर सक्नुहुन्छ, तान्नुपर्छ। ए ल, अब तपाईँले यहाँ नुहाउनु, के पानीले नुहाउनुहोस्, त्यो खाली गरिदिए पनि हुन्छ।
ल, के अरे अरुण दाजु, सबैलाई धन्यवाद दिनु त सेवाको लागि।
ल, धन्यवाद दिनु आउनुहोस्।
ल, एकदम हालेलुया।
जीवित दयालु अनुग्रहकारी पिता परमेश्वर, पुत्र
हालेलुया।
धन्यवाद, गर्नुभएको सहायता।
परमेश्वर, पवित्र परमेश्वर, फेरि पनि तपाईँ परमेश्वरको
आज वीर
फेरि पनि प्रभु तपाईँको
छोरा प्रभु वीर बहादुर
तपाईँको
राज्यमा
पुन
राज्यमा प्रवेश
तपाईँको
आज तपाईँ परमेश्वरमा पहिलो विधि प्राप्त गरिकन प्रभु फेरि पनि आजको दोस्रो विधिमा प्रभु हामी सहभागी हुनुको
गर्ने मौका दिनु, नयाँ जीवनमा प्रवेश गर्ने धन्यवाद। आजको दिन
नयाँ
लागि तपाईँ परमेश्वरले हामीलाई आदरणीय पास्टर बुवालाई, एल्डर बुवालाई चलाउनुभयो।
छोरा तपाईँको छोरा वीर पुनलाई प्रभु तपाईँले नयाँ जीवन छोड्नमा, तपाईँको मार्गमा हिँड्न, तपाईँको आज्ञामा चल्नको निम्ति पवित्र आत्मा भरपूर अभिषेकमा छोरालाई खडेर्नु भएको छ।
हे प्रभु, डम्बर तान्ने तपाईँ परमेश्वर वचनको शुद्धि गर्नुभएको छ प्रभु। म तपाईँको धन्यवाद प्रभु। आज प्रभु आजको दिनमा उसको जिउने जीवन प्रभु अनि दुई कोरिन्थी 5 16 पद अनुसार जीवनमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो प्रभु। तपाईँको छोराको जीवन पवित्र आत्माको कारणले गर्दा म प्रभु म तपाईँलाई धन्यवाद, धन्यवाद। सबै यो आजको विषय गरी अनि अझै भविष्य
आमेन। ल, welcome.
ल नयाँ जन्मको शुभकामना छ।
ल, बधाई छ तपाईँलाई। ल, अब नुहाउनुहोस्।
है।